नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ। देश चुनावमय बनेको छ। चुनावमय भएको देशमा उम्मेद्वारहरूले 2 दिन अगाडि जसो उम्मेदवारी दर्ता गर्नुभएको छ र उम्मेद्वार दर्तासँगै देशभरको चुनावी गतिविधि पनि हेर्न लायकको छ। उम्मेद्वारहरू कोही खेतमा हुनुहुन्छ, कोही उखु बोक्दै हुनुहुन्छ, कोही जेरी पकाउँदै हुनुहुन्छ। यो खालको अवस्थामा उम्मेद्वारहरूले आफ्नो पक्षमा मत पार्नको लागि रस्साकसी चलिराखेको छ। यही अवस्थामा विभिन्न खालका दृश्यहरू आएका छन् र रोचक चुनावका दृश्यहरू हेर्ने भने झापा 5 मा देखिन्छ, जहाँ काठमाडौँ महानगरबाट राजीनामा, मेयर पदबाट राजीनामा दिएका बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओली बीचमा तीव्र प्रतिस्पर्धा भएको छ भने यता चितवन क्षेत्र नम्बर 3, भक्तपुर क्षेत्र नम्बर 2 र नुवाकोट लगायतका क्षेत्रमा अहिले चुनावको रस्साकसी चलिराखेको छ। देशैभर उम्मेद्वारहरू आफ्नो पक्षमा मत पार्नको लागि कोही रोमाञ्चक गतिविधि देखिएको छ। उता रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मजुर नाच नाच्दै हुनुहुन्छ भने उम्मेद्वारहरूका केही रमाइला दृश्यहरू पनि सामाजिक सञ्जालमा छरपष्ट भइरहेका छन्। त्यसो त ऋषि धमला पत्रकारिता छोडेर अहिले चुनावमा उभिनु भएको छ। उहाँ अहिले सर्लाही क्षेत्र नम्बर 4 मा चाहिँ विभिन्न खालका गतिविधि गर्दै हुनुहुन्छ। यो खालका चाहिँ चुनावी गतिविधिहरूका बिचमा आज हामीले नुवाकोट, जहाँ नेपाली काङ्ग्रेसको अलिकति किल्लाको रूपमा चिनिन्छ, जहाँ प्रकाश शरण महत, अगाडि रामशरण महत लगायतका अर्जुन नरसिंह केसी जस्ता दिग्गज नेताहरूको माझमा एकजना युवा अहिले उभिनु भएको छ। उहाँ हुनुहुन्छ पहिला नेपाली काङ्ग्रेसकै राजनीति गर्नुभएका, तरुण दलको केन्द्रीय सदस्य भएर लामो समय काङ्ग्रेसको राजनीतिमा काम गर्नुभएका र अहिले नुवाकोटमा ती नेताहरूलाई प्रतिस्पर्धामा उत्रनको लागि तयार हुनुभएका युवा नेता सन्जिव गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँ नुवाकोट क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको उम्मेदवारी किन, युवा नै नुवाकोटले खोजेको छ कि छैन र नेपाली काङ्ग्रेसमा काम गरेर फेरि उहाँ स्वतन्त्र उम्मेद्वार किन उठ्नु भएको छ र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ, अहिलेको चुनाव के हो र चुनावमा भएका गतिविधि के हुन्, यी लगायतका विषयमा आज हामी उहाँसँग महत्त्वपूर्ण संवाद गर्दैछौँ। स्वागत छ।
धन्यवाद महेशजी।
अब चुनाव वात्य लाग्यो, देशमा माहौल तातिरहेको छ र तपाईँ पनि प्रतिस्पर्धामा उत्रनु भएको छ नुवाकोट क्षेत्र नम्बर 1 बाट। तपाईँसँग मैले अगाडि पनि धेरै बहस गरेको छु। तपाईँ काङ्ग्रेसको तरुण दलको केन्द्रीय सदस्य पनि, काङ्ग्रेसभित्र यत्रो खालको चाहिँ अवस्था बन्यो जहाँ नेतृत्व नै परिवर्तन भयो। तपाईँ नुवाकोट क्षेत्र नम्बर 1 मा एकजना युवालाई उभाउनु भएको छ, काङ्ग्रेसका धुरन्धर नेताहरू पनि हुनुहुन्छ, हामीले धुरन्धर भनेका नेताहरू हुनुहुन्छ भनौँ न। तपाईँको उम्मेदवारी के का लागि काङ्ग्रेस नै छोडेर तपाईँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ फेरि?
तपाईँले सुरुवात गरिहाल्नुभयो, एक युवा र राष्ट्रिय तथ्याङ्कलाई हेर्ने हो भने 16 वर्षदेखि 40 वर्षसम्मको एउटा जुन पुस्ता छ यो 60% भन्दा माथि छ र प्रत्येक वर्ष 5 लाखको हाराहारीमा ती युवा पुस्ताहरू विदेश पलायनको बाटोमा छ। चाहे शिक्षा होस् या त चाहे रोजगारीको बहानामा होस्, उनीहरू विदेशमा जानको लागि तयारी भएर बसेको छ। र सबैभन्दा दुःखद पक्ष के छ भने यो देशमा हामी जन्मजातै ठगिएका नेपाली हौँ। आज ठुलो भएर होइन, जब हामी जन्मिन्छौँ आमाको गर्भमा बसिसकेपछि हामीमा ठगिन सुरु हुन्छ। उपचारको बहानामा, केही न केही खानपानको बहानामा। भनेपछि जब त्यो बच्चा जब यो धरतीमा पाइला टेक्न आइपुग्छ, उसको त्यो उज्यालोमा यहाँ आइपुग्छ, त्यसपछि उसका ठगीका दिनहरू सुरु भयो। र कसले ठगिरहेछ भन्दाखेरि राज्यले ठगिरहेछ। किन भन्दा अधिकारको बहानामा नैसर्गिक अधिकार भनेर राखिएका स्वास्थ्य, शिक्षा जस्ता अधिकारहरू आज स्वास्थ्य किन्नुपर्छ यो देशमा, आज शिक्षा किन्नुपर्छ यो देशमा। अनि जब आफ्नो बच्चालाई केही बनाउँछु, भविष्यमा मैले राम्रो बनाउनु पर्छ भन्ने उद्देश्यका साथ उसलाई तन्दुरुस्त राख्दा खर्चिएका पैसाहरूको लेखाजोखा हुँदैन। अनि जब विद्यालयमा हालिन्छ, किन्डर गार्डनदेखि उसले तिरेका पैसाहरूको लेखाजोखा हुँदैन र सर्वसम्पन्न बनाउँछु, मेरो बच्चालाई चाहिँ महान र ठुलो बनाउँछु भन्दै गर्दा आफू लुटिएको थाहै हुँदैन र यो राज्य अग्रसर भएर यसमा लुटिएको छ, यो यथार्थ हो। भनेपछि जब त्यो बच्चा क्षमता सँगसँगै आफ्नो उमेर वृद्धि विकास सँगसँगै उसले सबै कुरा देख्न सक्ने हुन्छ, त्यो बेलामा अभिभावक लुटिसकेको हुन्छ यहाँ। र त्यो बच्चा अनि फेरि अब नेपालमा राज्यले मलाई रोजगार दिन सक्दैन, राज्यले मलाई मेरो पढाइको अथवा मेरो क्षमताको कदर र सम्मान गर्न सक्दैन भन्ने उद्देश्य बोकेपछि ऊ विदेशको बाटोमा, विदेश पलायनको बाटो रोज्छ र पासपोर्ट बनाउन जाँदै गर्दाखेरि त्यहीँ ठगिन्छ। पासपोर्ट बनाउने बहानामा लाइन बस्छ, के बस्छ, के गर, त्यहीँ ठगिन्छ।
पाइला पाइलामा ठगिन्छ।
पासपोर्ट बनिसकेपछि फेरि ठगिन्छ। कि त विद्यार्थी भिसामा जाँदै गर्दा कन्सल्टेन्सीमा, कि त रोजगारीमा श्रम स्वीकृति लिएर जाँदै गर्दा म्यान पावरमा, या त काहीँ न काहीँ कसै न कसै बिचौलियाको मिठो गफमा भनेपछि फेरि त्यहाँनिर ठगियो। भनेपछि त्यो पुस्ता फेरि गएर सफल भएछ भने त्यो एयरपोर्टको गेटबाट भित्र छिरेर गइसकेपछि जब अर्काको देशमा पाइला टेक्छ, उसको श्रम शोषण र उसको ठगी फेरि सुरु भयो। भनेपछि त्यो परिवारसँग टाढा भएर आफ्नो देश, आफ्नो भेष, आफ्नो सम्पूर्ण चाहिँ परिस्थितिलाई छोडेर अर्काको देशमा पुग्दै गर्दाखेरि त्यो युवाले लगभग लगभग सबै ठगिसकेको हुन्छ, जवानी पनि ठगिसकेको हुन्छ भने आज राज्य कहाँ छ? त्यसैले आज जति पनि यो देशमा युवाहरू छ ती के भए? कुनै न कुनै राजनीतिक दलका झन्डा बोक्ने कार्यकर्ता भए, कुनै न कुनै व्यक्तिको घरको नोकर भए, ढोके भए, पाले भए। भनेपछि म युवा र मेरो अस्तित्व के त, मेरो पहिचान के त, सदैव नोकरै हो त। भनेपछि आज त्यो समय आएको छ, म जस्तो युवाहरूले आवाज उठाएर मै जस्ता देशैभरिको युवाको एउटा सम्मानलाई एउटा स्थान दिने। युवा परिवर्तनको भाग हो, युवा परिवर्तनको एउटा रेखा हो। युवाले सम्पूर्ण चाहिँ शक्ति लगाउँदै गर्दाखेरि हरेक परिवर्तन गर्न सक्छ भन्ने क्षमता त्यो युवासँग छ। त्यसैले आज हामी सम्पूर्ण युवाहरू एक ठाउँमा उभिएर देश परिवर्तन गर्ने बाटोमा उभिनुपर्छ भन्ने एउटा मैले सङ्कल्प बोके, म भित्रबाट आएको एउटा ऊर्जा। भनेपछि मैले त्यो ठाउँमा उम्मेदवारी दिँदै गर्दाखेरि मैले त्यहाँ समेट्न खोजेको मेरो पुस्ता मात्र नभएर त्यहाँ खुम्चिएर बसेका सम्पूर्ण त्यस भेगमा भएका किसान, त्यस भेगमा भएका दैनिकी चाहिँ आफ्नै खेतबारीमा रोजीरोटी गर्ने मेरा दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, उनीहरूको जुन आवाज छ त्यहाँ खुम्चिएर बसेको, ताकि मेरो आवाज कहीँसम्म पुर्याइदिन्छ कि, मेरो आवाजको कहीँ सुनवाई हुन्छ कि, अथवा मलाई साह्रो गाह्रो पर्दाखेरि राज्यले कुनै स्वास्थ्य नीति बनाइदियो भने उपचार पाउँछ कि भनेर खुम्चिएर बसेकाहरूको आवाजलाई बुलन्द पार्नको लागि त्यही 60% युवाहरूको अस्तित्व जोगाउनुपर्छ भन्ने एउटा विचार बोकेर मैले स्वतन्त्र रूपमा प्रतिस्पर्धा गरेको हो।
आफ्नो प्रतिस्पर्धालाई यहाँले अलिकति कठोर मान्नु भएको छ कि छैन?
नै कठोर होइन, यो एउटा इतिहास जोगाउने बेला हो। आज दल, ठुला ठुला दल भनेर नेपाली कङ्ग्रेस, एमाले, माओवादी र फेरि अस्ति भर्खरै जन्मिएका स्वतन्त्र, फेरि आज फेरि जन्मिएका नयाँ दलहरूको ताण्डव आज तपाईँ हामीले समाजमा हेर्दै गर्दाखेरि यिनीहरूले राजनीति गरेको छ र? छैन। यिनीहरूले त केवल प्रतिशोध मात्र गरेको छ, ताकि एकले अर्कालाई होच्याउन सकौँ र एकले अर्कालाई गाली गर्न सकौँ। बालेनलाई हेर्नुहोस्, बालेन जस्तो युवा पुस्ता, रवि जस्तो युवा पुस्तालाई मैले सेल्युट गर्नु पर्थ्यो नि, पर्दैन थियो। एउटा युवा एउटा विचार, नयाँ विचार बोकेर देश र जनताको लागि आउँदैछ र देश र जनताको हक र हितमा काम गर्दैछ र देश र जनतालाई चाहिने न्यायिक नीति बनाउँदैछ।
भन्ने एउटा आवाज ममा आउनु पर्थ्यो नि, आएन। किन आएन भन्दै गर्दाखेरि हरेक अभिव्यक्ति हेर्नुहोस्, रवि लामिछानेको हेर्नुहोस्, केपी ओलीले गुण लाछ अब तिर्नुपर्छ, शेरेले गुण लायो अब तिर्नुपर्छ, भालेनलाई हेर्नुहोस्, केपीको म हो, यसका छोराछोरी छैन, यसलाई के थाहा, मलाई थाहा छ, यसले मार्यो। ती भन्दै गर्दाखेरि आज म तपाईँ र तपाईँले देखाएका यी क्यामेराहरूलाई प्रश्न राखेर समाजमा हेर्ने हो भने अस्ति 74 जना बच्चाहरूको बलिदानी त भयो नि, राष्ट्रसेवक कर्मचारीहरूको बलिदानी त भयो नि, खरबौँ रुपियाँको देशको सम्पत्ति जलेर खरानी त भयो नि। भनेपछि जलाउन उक्साउने आज त्यो युवा पुस्ताहरूको आवेगलाई, त्यो युवा पुस्ताहरूको सोचलाई अनावश्यक भ्रम छरेर बन्द कोठाभित्र बसेर त्यो आवेगलाई जगाउने काम कसले गर्यो? देखियो त, यही रासोपा, यही बालेन, यिनीहरू होइन रहेछ त, हो रहेछ त। भनेपछि गोली राज्यमा रहेका सुरक्षा संयन्त्रका व्यक्तिहरूले चलायो होला, आदेश राज्यको कुर्सीमा बस्ने नीतिका तहका व्यक्तिहरूले दिए होला, तर आज मेरो देशको त्यो छोराछोरी भाइ बहिनी बच्चा बच्चीहरू मार्न बन्द कोठाभित्र बसेर एआईलाई प्रयोग गरेर, सामाजिक सञ्जाललाई प्रयोग गरेर उक्साउने को थियो? 2 दिनको अन्तरालमा टिकटकमा त्यतिसम्म पुगेको थियो कि मेरो घरको 12 वर्षको बच्चामा समेत एउटा चेतना आइसकेको थियो, जेनजी प्रोटेस्ट हुँदैछ बाबा, अब सुरु गर्नुपर्छ। यो किसिमको माहौल सिर्जना कसले गर्यो भन्दाखेरि आज जो म देश बनाउँछु भनेर हिँडेका छन् नि तिनले गरेका हुन् भनेर आज देखियो नि। जो जेनजीका अगुवाहरू होस् या त जेनजीमा आबद्ध होस्, सबै त्यही पार्टीमा फेरि छिर्न गएका छैन, त्यही मिलाउन गएको छैन। अनि जसले विध्वंस बनाउँछ त्यसले राष्ट्र निर्माण गर्छ भनेर कसरी मैले सक्दिनँ। त्यसैले आज मलाई चुनौती होला नुवाकोट क्षेत्र नम्बर 1 मा, त्यसोमा सरकारको कुरा होइन। आज चुनौती यो देशमा छ, आज चुनौती तपाईँ मेरो हाम्रो भविष्यमाथि छ। अनि त्यो चुनौतीको सामना अब गर्ने कि नगर्ने? आज राजनीतिक दलले हामीभित्र ल्याएको फाटो, आज युवा पुस्तामा लिएर आएको त्यो झन्डाको फाटोले गर्दाखेरि आज हाम्रो आत्मीयता धेरै फाटिएको छ, धेरै टाढा भएको छ। यसले आज हामी दुश्मनको व्यवहार गरेर हामी युवा पुस्ता तेरो र मेरोमा बाजिएका छौँ। आज सायद पार्टीको झन्डा, पार्टीको खोल भन्दा पनि देशको झन्डामुनि बसेर यो देशको अस्तित्व, त्यसपछि मेरो अस्तित्व जोगाउने कि नजोगाउने भन्नेमा मेरो प्रश्न हो। त्यसैले मैले हिम्मत गरेर आज जोगाउनुपर्छ र सुरुवात गर्नुपर्छ। कहाँबाट गर्नुपर्छ भन्दा नुवाकोटबाटै गर्नुपर्छ, किनभने मेरो जन्मथलो। किनभने हरेक परिवर्तनको सुरुवात मबाट हुन्छ, एकै व्यक्तिले गर्ने हो र एकै स्थानबाट हुन्छ। त्यसैले मैले सुरु गरेको हो।
हजुर
मलाई चुनौतीसँग कुनै आपत्ति छैन।
सन्जिवज्यू, अब तपाईँलाई सोध्न मन लागेको मूल प्रश्न के भने तपाईँले नुवाकोट क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिँदै गर्दाखेरिमा नुवाकोट क्षेत्र नम्बर 1 का आम मतदाताले सन्जिव गुरुङसँग त्यस्तो के एजेन्डा छ, के चाहिँ तपाईँले बोकेर जाँदै हुनुहुन्छ नुवाकोटमा? तपाईँले नुवाकोट क्षेत्र नम्बर 1 का त्यहाँका चाहिँ आम मतदाताहरूलाई के आश्वासन अथवा के चाहिँ एजेन्डा, के चाहिँ भिजन लिएर तपाईँ जाँदै हुनुहुन्छ ताकि सन्जिव गुरुङलाई नुवाकोट क्षेत्र नम्बर 1 का जनताहरूले मत हाल्ने, के को लागि तपाईँलाई मत खसाल्ने?
तपाईँको यो प्रश्नको उत्तर एउटा समय सान्दर्भिक हो, यो सदैव गुन्जिने गर्छ। प्रायःजसो यसरी नै महाकुम्भ मेला भन्छ नि, 5-5 वर्षमा आउने, यो त 2 वर्षमै आयो समय र परिस्थितिले भन्दा। यो आउँदै गर्दा जो प्रतिस्पर्धी छ, जसले चाहिँ केही इच्छा र आकाङ्क्षाहरू राखेका छ एउटा पद प्राप्तिको लागि, त्यहाँ गुन्जिने प्रश्न हो। र आज यो प्रश्नलाई मैले साँच्चीकै भन्नुपर्दा र यदि मैले त्यो ठाउँमा प्रतिस्पर्धा गर्दै गर्दा मेरो एजेन्डा के भन्दै गर्दा पनि मैले अघि भने नि, आज हाम्रो पुस्तामा चेतना खोइ त, हामी आफै मिल्न सकेका छैनौँ, आफै जुट्न सकेका छैनौँ, आफै फाटिएर हिँडेका छौँ र आफै बाजिएर हिँडेका छौँ। आफ्नै दाजुभाइमा भिन्नता छ यो पार्टीले गर्दा, यो झन्डाले गर्दा। फरक कलरको झन्डा, फरक फरक पहिचान र फरक क्षमता हो भन्दै दौडिएका छौँ हामी। अनि आज हामी एजेन्डाको कुरा गर्छौँ, देश बनाउने कुरा गर्छौँ। आज हाम्रो मानसिकताको परिवर्तन खोइ त? आज त्यही परिवर्तन र त्यही सोच मेरो मनबाट मैले मेरो मानसिक रूपमा सचेत भएर मैले सुरु गरेको परिवर्तन म राजनीतिक रूपमा होइन, स्वतन्त्र नागरिकको रूपमा त्यो ठाउँमा गएर स्वतन्त्र ढङ्गले सम्पूर्ण तहभित्र छिरेर त्यहाँभित्र भएका सम्पूर्ण स्थानीयहरूको आवाजलाई संसदसम्म पुर्याउँछु भनेर मैले एउटा सङ्कल्प गरेको। भनेपछि सबैभन्दा पहिलो परिवर्तन, सबैभन्दा पहिलो एजेन्डा त मेरो मानसिकताको परिवर्तन रहेछ नि त। भनेपछि अब मेरो सुरुवात मानसिक रूपमा हामी समान छौँ। हामी यो समाजको कसले के गरेर बसेको छ, कसले कहाँ के काम गरेको छ, कसको ज्ञान कत्रो छ, कसको एजुकेसन कति छ, त्योसँग सरकार होइन। हामी यो समाजको समान नागरिक हौँ। आज हामी जुट्यौँ भने हामी सबै कुरा गर्न सक्छौँ र आज हामी फुट्यौँ भने हाम्रो अस्तित्व हामी समाप्तिको बाटोमा हामी आफै लान्छौँ। त्यसैले आज हामी जुट्नुपर्छ, पहिलो मेरो एजेन्डा।
हजुर।
हामी एक ठाउँमा उभिनुपर्छ, मेरो दोस्रो एजेन्डा। तपाईँ म हामी सबै एकै हौँ र हामीले एकले अर्कालाई समेटेर जानुपर्छ, तेस्रो एजेन्डा। जब हामी एकबद्ध भएर, एक मन भएर जब एउटा सङ्कल्पको यात्रामा हामी एक ठाउँमा उभियौँ भने त्यसपछि हामी हरेक नयाँ प्रगतिका खुड्किलाहरू बनाउँदै जानेछौँ, बनाउँदै जानेछौँ। सायद मेरो एजेन्डा त्यही होला कि
नुवाकोट क्षेत्र नम्बर 1 मा यहाँले गर्न चाहेको चाहिँ के हो, त्यहाँ के छ, तपाईँलाई किन, मैले अगाडि जुन प्रश्न गरेँ नि सन्जिवजी, कि तपाईँलाई नुवाकोट क्षेत्र नम्बर 1 का बासिन्दाले किन पत्याउने, सन्जिव गुरुङसँग त्यस्तो खास खुराक के छ? तपाईँ भोलि लमानी लिउँ सांसद नै तपाईँ भएर आउनुभयो भने तपाईँले नुवाकोट क्षेत्र नम्बर 1 का जनताहरूलाई के गर्नुहुन्छ, त्यहाँका समस्या के हुन्, त्यहाँको भूगोल, त्यहाँका जनताको समस्यासँग तपाईँ कति घुलमिल हुनुहुन्छ, यो नि मूल प्रश्न त।
मलाई पत्याउने या नपत्याउने भन्दा पनि आज मैले जनतालाई के भन्छु, तपाईँलाई पत्याउनुहोस्। उहाँहरूले मलाई विश्वास गर्ने या नगर्ने भन्दा पनि तपाईँ आफैलाई विश्वास गर्नुहोस् र समाजलाई हेर्नुहोस् त। आज 40औँ वर्षदेखि राज गरेको नुवाकोटमा कसै एउटा व्यक्ति एउटा घरले राज गरेको थियो नि। नेपाली कङ्ग्रेसलाई हेर्नुहोस्, केसी र महतको आज पनि दबदबा छ। दुइटै क्षेत्रमा केसी र महतले मात्र टिकट पाएको छ। पार्टीगत हेर्ने हो भने पनि केन्द्रमा उही केसी महत छ, जिल्लामा हेऱ्यो प्रदेशमा हेऱ्यो त्यही केसी महत छ। भनेपछि अन्य दलको कुरा गऱ्यो भने बद्री मैनाली हेर्नुहोस्, पटक पटक आएको छ, आएको छ। हितबहादुर हेर्नुहोस्, पटक पटक आएको छ, कोही कहिले मन्त्री बनाएको छ, कहिले के बनाएको छ। भनेपछि नयाँ आएकाहरूसँग के छ र कस्तो छ भन्दै गर्दा पनि के गर्न सकिन्छ र तपाईँलाई विश्वास किन गर्ने भन्दै गर्दा पनि आखिर जनताले त सबलाई विश्वास गरेको थियो त। सबै के जन्मजातै राजनीतिक दलको खोलो ओढेर पक्कै आएको थिएन र उसको क्षमता उसले देखा हो नि त। भनेपछि मलाई आज स्वतन्त्र ढङ्गमा उभिँदै गर्दा कसैको व्याख्या गर्नु छैन, जसको क्षमताले जति भ्यायो त्यति गर्ने हो र बोलेरै हुने रहेछ। किनभने आजको दिनसम्म समय सापेक्षिक मञ्चमा बसेर गफै गरेका हुन्, भाषणै छोडेका हुन्। नुवाकोट गएर विकासका कुराहरूलाई हेर्नुहोस् न, 8-10 वर्ष अगाडिसम्म बत्ती थिएन, कतिपय ठाउँहरूमा आज पनि बत्ती छैन। बाटोघाटोको कुरा गऱ्यो भने तपाईँ केही महिनापछि जानुहोस्, कहीँ पनि जानै सक्नुहुन्न। आजको दिनमा पनि जानुहोस्, दुप्चेश्वर भन्ने तपाईँले सुन्नुभएको होला, तिकुनाका बाटोहरू हेर्नुहोस् अहिले, त्यो भर्खरै खनेको कच्ची बाटोभन्दा केही पनि छैन। किनभने डाक्टर प्रकाश चन्द्र लोहनीले अर्थमन्त्री चलाएको त्यही नुवाकोटै नै थियो। त्यसपछि रामशरण महतले पटक पटक अर्थमन्त्री चलायो, त्यही नुवाकोटै नै थियो। हिजोसम्म प्रकाश महतसम्म अर्थमन्त्री नै थियो, त्यही नुवाकोटै नै थियो। प्रदेशमा शुद्ध बहादुर सिंह लामाले त्यही अर्थ मन्त्रालय चलाएको। अनि विकास खोइ त? विकास भनेको त सोच हो नि। विकास भनेको त त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता जो कुर्सीमा बसेका छन् त्यसको होला नि त। 5जनालाई जागिर दिँदैमा, 5वटा गुट तयार गर्दैमा, एकले अर्कालाई चाहिँ होच्याउनु पर्छ र गाली गर्नुपर्छ भन्ने आरोप लाउँदैमा त्यो राजनीति होइन होला नि त, त्यो विकास होइन होला नि त। भनेपछि के चाहिँ आधार छैन?
चुन्न सक्ने आधार नुवाकोटको स्थानीयवासी र त्यो परिवर्तनको आवाज मेरा भाइ साथी युवाहरूमा हुनु पर्यो। म दावाका साथ यिनीहरूले गरेको भन्दा 100 गुणा बढी काम गर्न सक्ने क्षमता ममा छ, अनि विश्वास किन नगर्ने?
कुन चुनाव चिन्ह लिएर मैदानमा उत्रनु भएको छ?
चुनाव चिन्ह आज प्रदान गर्ने हो, मैले चुनाव चिन्ह पाएको छैन, अब सायद भरेसम्ममा पाइन्छ होला, त्यसपछि तयारीमा जुटेर हामी अगाडि बढ्नेछौँ।
ए, तपाईँले नुवाकोट क्षेत्र नम्बर 1 मा आफूले उम्मेदवारी दिँदै गर्दाखेरिमा सन्जीवज्यू, त्यहाँको समस्याको कतिको पहिचान गर्नुभएको छ? त्यहाँ के छ, के हो, त्यहाँको जनताहरू के चाहन्छन्, त्यहाँको भूगोलले के चाहन्छ, त्यहाँको माटोले के चाहन्छ?
आजको राजनीतिले न त आत्मीयतालाई बुझ्यो, न त भूगोललाई बुझेको छ, न त प्राकृतिक स्रोत र साधन परिचालनमा कसैले चासो देखाएको छ। ताकि एउटै मात्र ध्यान छ, ताकि कुर्सी कसरी लिने। तपाईँ बसेको कुर्सी मैले छिन्न पाए हुन्थ्यो, त्यो कुर्सीलाई प्रयोग गरेर म रमाउन पाए हुन्थ्यो, कमाउन पाए हुन्थ्यो र मेरालाई पनि रमाउने वातावरण सिर्जना गरिदिन पाए हुन्थ्यो। यही मात्र ध्यान छ। र त्यही नुवाकोटको भूभागलाई हेर्ने हो भने र त्यही नुवाकोटको भूमिलाई चिन्ने हो भने के छैन होला? कुन चाहिँ कुराको व्याख्या गरिदिउँ? आज एउटा सुरुङ मार्ग बनाउँछु भन्दै गर्दा 30औं वर्षसम्मको राजनीतिक एजेन्डा तयार गरेर त्यसैलाई नै देखाएर यहीँ पार्ने हो प्वाल, यहीँ पार्ने हो प्वाल भनेर आज जनतालाई भ्रमित बनाउन तल्लीन, म त दलाल भन्छु, नेता भन्दिनँ। यी दलालहरूलाई हेर्ने हो भने वास्तविकता यहीँ नै रुमल्लिएको छ। आज त्यही चाइनालाई गएर, त्यही भारतलाई गएर हेर्ने हो भने यस्तो डाँडामा प्वाल कतिवटा छ। त्यो प्रविधि त यहीँ छिमेकीसँग रहेछ, हामी युरोप अमेरिकाको कुरा किन गर्ने? भनेपछि हामीसँग त कुनै पनि सोच छैन। साधारण कुरा एउटै मात्र भन्ने हो भने बुढानीलकण्ठको कुनाबाट मेरो गाउँ महाकाली, मेरो गाउँभन्दा अलिकति मुनि महाकाली, पुरानो महाकाली छ शिवपुरी गाउँपालिकाको, त्यहाँसम्म एउटा सुरुङ, त्यहाँबाट दुप्चेश्वरसम्मको एउटा सुरुङ बनायो भने लगभग लगभग 7 किलोमिटर जति, 8 किलोमिटरको डिस्टेन्समा त्यहाँ दुप्चे पुगिन्छ होला। त्यहाँ पनि एउटा सबैको आस्थाको केन्द्र भएको एउटा भगवानको एउटा मूर्ति स्थापित छ। र त्यहाँबाट लगभग लगभग 11 किलोमिटरमा त गोसाइकुण्ड केबल कारै हाल्न सकिने एउटा आधार छन् भनेपछि फास्ट ट्र्याक बन्दैछ। आर्थिक आम्दानीको त्यति ठुलो स्रोत नुवाकोटमै बन्थ्यो नि, खोइ त बनाएको। भनेपछि यो सुरुङ बनाइदिएको भए नुवाकोटको राजधानी नजिक हुन्थ्यो, अनि रसुवासम्म जानको लागि त अझ नजिक हुन्थ्यो, व्यापारिक केन्द्र हो चाइनाको। भनेपछि आज हामी हरेक विकासलाई गफ, जनताको मनोभावनालाई आशामा आशाको किरण बनाएर अनि ठगिने काम, यस्तो नालायकहरूसँग के भिजन हुन्छ? जसले कुर्सी पाएपछि कमाउँछु र रमाउँछु भन्ने ध्यान हुन्छ, त्यसले देश विकास कहिले पनि गर्दैन। यो नै यथार्थ हो।
के चाहन्छन् जनताहरू चाहिँ नुवाकोट एकका?
मेरो मनैदेखि भन्नुपर्दा आज यो देशकै जनताको कुरा गरौँ, मैले नुवाकोट मात्र नहेरौँ। आज म प्रतिनिधि सभा सदस्यको उम्मेदवार रहँदै गर्दा भोलि समय र परिस्थितिले कुनै कुर्सीमा राख्यो भने यो देशको नागरिक सबै मेरा जनता हुन् र म देशभित्रको नागरिक कहिले रोल्पा पुगौँला, कहिले इलाम, कहिले पाथर, कहिले चाहिँ कालीकोट, कहिले जुम्ला, जहाँ पुगे पनि नुवाकोट, रसुवा, धादिङ जहाँ पुगोस्, म देशको नागरिक हुँ र मैले सम्पूर्ण नागरिकको कुरा गर्नुपर्ने हुन्छ। मेरो देशको नागरिकले केही खोजेको छैन। यो देशको नागरिकले सधैँ शान्ति होस्, सधैँ पढ्छु भन्नेले गुणस्तरीय शिक्षा पाओस्, ढल्दै गर्दा बिरामी पर्दै गर्दाखेरि कमसेकम मलमपट्टि गर्ने घर नजिकको स्वास्थ्य चौकीहरूमा उपकरण सहितको केही त्यहाँ प्रविधि र प्राविधिकहरू होस् र सानातिना रोजीरोटी गरेर दैनिकी कमाउने बाटोहरू, जागिरहरू सिर्जना होस् र कमसेकम बिहानी उठेपछि गरिने दिउँसोको दुःख सँगसँगै बेलुका हुँदै गर्दाखेरि एक छाक खाएर आनन्दको मिठो गफ गरेर परिवारसँग सुत्न पाओस्। नेपालीले यही खोजेको छ, मेरो देशको जनताले यही खोजेको छ। तर राज्यले त्यो गर्न दिएन नि। श्रम शक्ति उत्पादनको रूपमा राज्यलाई स्थापित गरेको छ। अघि भने मैले 5 लाखको हाराहारीमा वार्षिक युवा पुस्ताहरू पलायनको बाटोमा छ र बाध्य बनाएर बेचिएको छ। त्यही रेमिट्यान्सलाई आधार बनाएर यहाँ राज्य सञ्चालनकोमा बसेका कुर्सीमा बसेकाहरू भ्रष्टाचार गर्न तल्लीन छन् र त्यही क्षमता बोकेर विदेशमा गएकाहरूको आज मतको कदर छैन। चुनाव आउँदैछ, कुर्लिएको छ, हामी भोट हाल्छौँ, खै त बोलिदिने कसले? यहाँ त बोलिदिने कोही छैन। यहाँ त उसलाई भन्ने जन्मजातै जन्मिने बित्तिकै ठगिन सुरु भएका हामी, हाम्रो भविष्य जिउँदो हुँदा त ठगिएका छौँ, मरेर बाकसमा आउने बेलासम्म ठगिने देश हो यो। अनि कोसँग हामी के आशा राख्छौँ?
अब सन्जिवज्यू, जस्तो त्यहाँ त अब पहिला नामको रूपमा चर्चामा आएका र पटक पटक तपाईँले भने जस्तो लाभको पद लिएकाहरू हुनुहुन्छ तपाईँसँग प्रतिस्पर्धी। नुवाकोट क्षेत्र नम्बर 1 र नुवाकोट सिङ्गोमै हेर्ने हो भने तपाईँले अगाडि भने जस्तो रामशरण महतदेखि लिएर प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, उहाँहरूको जग ढाल्ने तपाईँसँग त्यस्तो के कुरा छ र उहाँको जग ढल्छ भन्नेमा तपाईँ के कारणले विश्वस्त हुनुहुन्छ?
मैले त फेरि भने यो मिडिया एउटा समाजको उज्यालो हो, यो समाजको प्रकाश हो। यहीँबाट मैले प्रश्न पार्नुपर्छ र आत्मसात गरेर भन्नुपर्छ। म कसैको जग ढाल्न आएको होइन नि, कसैलाई गाली गर्न आएको पनि होइन, कसैलाई खसालिदिएर म ठुलो बन्न, कसैलाई खसालेर ठुलो बन्न आएको पनि होइन।
तर चुनावमा त प्रतिस्पर्धा हुन्छ नि त सन्जीव।
मैले मात्र भन्न खोजेको, जो मभन्दा अगाडि छ तिम्रा सोच सामन्ती हो। तिमी जब चुनिएर गएपछि चुनिनुभन्दा अगाडिसम्म तिमी सबैसँग मेरो हो भन्दै हिँड्छौ। जब चुनिएर पठाइसकेपछि तिमी ती झन्डा बोक्ने कार्यकर्ताको अस्तित्व मेटाउनतिर लाग्छौ र तिमी चिन्दैन भन्न लाग्छौ। तिम्रो त्यो सामन्ती सोचलाई परफाल। तिमी भ्रष्टाचारी हौ। अस्तिको आन्दोलनले देखायो नि, सबको घर डढेका छन्। बेरोजगार राजनीति त समाजसेवा हो नि, त्यहाँबाट त आर्थिक लाभ हुँदैन नि। तलब भत्ताले त दाल भात खानु पनि पर्ने होला नि, कहिलेकाहीँ सांसद बन्दै गर्दा भनेपछि आलिसान महलहरू कहाँबाट आए? कसले दियो तिमीलाई? तिमी भ्रष्ट हो भन्ने त देखिएको छ नि। तिमी त्यो भ्रष्ट नबन। र आजको युवा पुस्ता तिम्रो झन्डा बोक्ने कार्यकर्ता मात्रै होइन, आजको युवा पुस्ता परिवर्तनको वाहक हो। तिमीलाई बनाउन सक्ने क्षमता उसैले राखेको थियो। आज बलले होइन, वैचारिक सोचले तिमीलाई पाखा लगाइदिन पनि सक्छ। र आज 2082 को युवा पुस्ता सचेत पुस्ता हो र सक्षम पुस्ता हो र क्षमतावान पुस्ता हो भनेर मैले चिनाउन मात्र खोजेको।
हामी रे सम्वादमा छौँ। आज हामीसँग नुवाकोट क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार सन्जिव गुरुङ हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसमा तरुण दलमा रहेर लामो समय काम गर्नुभयो। अन्तत त्यहाँ छोडेर उहाँले नुवाकोट क्षेत्र नम्बर 1 का जनताको लागि म फरक हिसाबले काम गर्छु भन्ने हिसाबले उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उहाँसँग आज हामीले संवाद गरेका छौँ। विश्राम लिन्छौँ, विश्रामपछि अन्य धेरै विषयहरू बाँकी छन्, फेरि आउनेछौँ।
तपाईँहरूको डायलिसिस सकियो?
सक्यो डाक्टर साहब। हेर्नु न डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
रे सम्वादमा छौँ। रे सम्वादमा आज हामीसँग सन्जिव गुरुङ हुनुहुन्छ, जो नुवाकोट क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। त्यसो त उहाँ नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गर्नुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँले नुवाकोट क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिँदै गर्दाखेरिमा उहाँको उम्मेदवारी किन, उहाँलाई नुवाकोट क्षेत्र नम्बर 1 का जनताहरूले किन मत हाल्ने, उहाँसँग त्यस्तो के एजेन्डा छ र उहाँले उम्मेदवारी दिँदै गर्दाखेरिमा त्यहाँको भूगोल, त्यहाँको माटोले के भन्छ, जनताले के भन्छन् र उहाँले के कुरा लिएर अगाडि जाँदै हुनुहुन्छ, आज हामीले यो विषयमा र समग्र देशको पछिल्लो राजनैतिक घटनाक्रममा रहेर संवाद गरेका छौँ। सन्जिवज्यू, अब विशेष गरी देश चुनावमै बनिरहेको अवस्थामा चुनाव आउने बित्तिकै हामीले रोचक रोचक दृश्यहरू पनि हेर्दैछौँ र उम्मेदवारहरू यहाँ अहिले नाचिरहेका छन्, तर त्यसपछि आएर जनतालाई 5 वर्ष नचाहिरहेका छन्। जस्तो रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मजुर नाच नाच्दै हुनुहुन्छ। पत्रकारिता छाडेर राजनीतिमा हुमेर उम्मेदवार बनेका ऋषि धमला जेरी बनाउनेदेखि लिएर उखु बोक्ने र साइकल चलाउनेदेखि लिएर आएर उहाँ मतदाताहरूसँग गलामै अँगालो हाल्नेसम्मका दृश्यहरू हामी हेर्दैछौँ। यो जनताहरूलाई अझै पनि नेतृत्वहरूले जहिले पनि कि चुनाव आउँदाखेरिमा चाहिँ सर्वसारा गर्ने, गोबर सोर्नेसम्मका कामहरू दृश्यहरू पनि हामी हेर्छौँ, तोरी गोड्नेसम्मका दृश्यहरू उम्मेदवारले गर्छन्। जब मत पाएर संसद भवन आउँछन् त्यसपछि गाउँ छिर्दैनन्। यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई साँचो यथार्थको कुरा गरौँ। आज नेपाल भूमिमा, आज यो देशमा भएको राजनीतिक कुन देशको प्रभाव हो, मलाई अचम्म लाग्छ, अचम्मै लाग्छ साँच्चीकै भन्नुपर्दा। राजनीति समाजसेवा र जनताको हितमा हुनुपर्छ, मैले भनेको थिएँ र फेरि भन्छु, यो नै यथार्थ हो। र आज यो हुँदै गर्दाखेरि मेरो देशको जनता साह्रै सोझो छ र आशावादी छ, यो पनि म गर्वका साथ भन्छु। जसले जे भन्यो त्यो पत्याइदिने। आज यो देशको राजनीति राजनीति होइन महेशजी। आज यो देशको राजनीति राजनीति भन्ने शब्दलाई पछाडि राखेर त्यसलाई व्यापार र त्यो व्यापारबाट आयात गरेर खाने एउटा रकम जसले स्वार्थ पुरा गरिन्छ, त्यो एउटा माध्यम मात्र हो यो देशमा। यो देशमा त राजनीति कसैले गरेको छैन। त्यसैले आज 3 करोड भन्दा केही बेसी भयो होला अहिले जनसङ्ख्याको तथ्याङ्कलाई हेर्ने हो भने। त्यति भएको देशमा आज तपाईँहरूको तथ्याङ्कमा सायद होला 179वटा पार्टी निर्वाचन आयोगमा दर्ता थिए र 122-24वटा पार्टी प्रतिस्पर्धामै छ कि जस्तो लागेको छ है मलाई, हो या त्योभन्दा कम हो, हाराहारीमा त्यति। भनेपछि यसलाई हेर्ने हो भने प्रत्येक घरमा 5जना छ भने पनि 5वटा पार्टीमा छ, 5जनाको मन मिलेको छैन, किनभने पार्टी धेरै छ नि त। त्यसैले आज के देखिन्छ, मेरै युवा पुस्तालाई हेर्ने हो भने पनि राजनीतिक रूपमा सचेत भएन, राजनीतिक धरातललाई बलियो बनाउन जानेन। हामी त झन्डा फेर्नु बित्तिकै हाम्रो फरक पहिचान हो, झन्डाले नै हामीलाई चाहिँ नयाँ पहिचान दिएको छ भन्ने एउटा भावना बोकेर हामी कुदिरहेछौँ, हामीमा राजनीतिक चेतना छैन भनेपछि हामी त अनावश्यक कुरामा लागेका छौँ र त्यति धेरै पार्टी बनाएर बसेका छौँ। भनेपछि पार्टी र राजनीतिक भन्दै गर्दा त एजेन्डामा बहस हुनुपर्ने होला नि। आज झन्डा बोकेर गाउँभरि कुद्नुपर्ने, तपाईँले भनेको जस्तै उखु बोकेर हिँड्नुपर्ने, साइकल कुदाउनु पर्ने, अँगालो मारेर चाहिँ नाटक गर्दै हिँड्नुपर्ने त होइन होला नि। यदि यो देशमा सच्चा देशप्रेमी नेता थियो भने दुईटा या त तिनवटा पार्टी हुन्थ्यो होला यो देशलाई चाहिने। ती पार्टीभित्र क्षमतावान व्यक्तिहरूको प्रवेश हुन्थ्यो होला। त्यहाँ क्षमतावान विज्ञहरूले वैचारिक रूपमा, नीतिगत रूपमा देश र जनतालाई आवश्यक पर्ने नीतिहरू निर्माण गर्थे होला, एजेन्डाहरू बनाउँथे होला, ती एजेन्डाहरूमा बहस हुन्थ्यो होला र त्यो एजेन्डालाई कार्यान्वयन गर्ने तरिकाहरूको छलफल हुन्थ्यो होला। र आज बनाएको यो नीतिले अबको 20 वर्षसम्म यो ढङ्गले काम गर्छ है, र 20 वर्षपछि चाहिँ नकारात्मक प्रभावहरू पनि यसरी पर्छ। यो नीतिलाई यहाँनिरबाट बङ्ग्याएर लग्यो भने यसले 40 वर्ष, अर्को 40 वर्षसम्म चाहिँ जनतालाई राहत मिल्छ है। यस्ता कुरामा बहस हुन्थ्यो होला नि। यहाँ त आज स्वार्थ पुरा गर्नु छ नि, आज कुर्सी लिनु छ, कुर्सीमा बसेर म रमाउनु छ, मेरालाई रमाउन दिनु छ। 5 वर्षसम्म कुर्सीमा बसेपछि मेरो 5 पुस्तालाई पुग्ने पैसा विदेश पठाउनु छ। अनि यहाँ राजनीति कसले गरेको छ र? अनि यहाँ त समय अनुकूल यो देशको आम सर्वसाधारण जो ग्रामीण भेगमा जो मभन्दा तपाईँभन्दा अगाडिका पुस्ताहरू जो आशाको किरण जगाएर आशावादी बनेर गोठमा, खेतमा, बारीमा, त्यस्तै तपाईँले भने जस्तै मिठाई पसलमा, चाय पसलमा बसेर दैनिकी गुजारा गरिरहेको छ, उनीहरूको आत्मसम्मानलाई खेल्न सजिलो छ, उनीहरूलाई ढाँट्न सजिलो छ। ताकि 5 कप चिया बेच्ने ठाउँमा 50 जनाको भिड लगेर चिया खाएर चाहिँ 200 बढी दिएपछि त आहा कति राम्रो मान्छे रहेछ हामीले भन्ने यही होइन। उखु बोकेर यसरी हिँडिरहेको ठाउँ म पनि बोकेर हिँड्छु नि भने ओहो मान्छे त सुटै लाएर आएको थियो, बोकेर हिँड्थ्यो, कति इमान्दार रहेछ। नेता भनेको त हलो समातेर हिँड्नुपर्छ नि, गोरुै जोत्यो नि। हो, आज हामीमा राजनीतिक चेतना नहुँदा हामी अनावश्यक रूपमा अनावश्यक ढङ्गका व्यक्तिहरूलाई यसरी प्रश्रयमा लाग्दै गर्दाखेरि आज हाम्रो यो अवस्था छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? आफ्नो उम्मेदवारी रहँदै गर्दाखेरिमा हामी अन्तिममा छौँ, सन्जिवज्यू के भन्नुहुन्छ?
अन्तमा राजनीतिक दल, गुट र झन्डाले विभेद लिएर आएको हाम्रो पुस्ता आज फाटिएर गयौँ भने, आज हामी दल, गुट, पार्टीको बहानामा टाढा भयौँ भने आज हामी युवा पुस्ताको सम्मान र अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुनेछ। हामी दल, गुट, पार्टीभन्दा टाढा रहेर यो देश, यो देशको झन्डा मुनि बसेर यो देशलाई उज्यालो बाटोतिर लानको लागि आज हामी एकबद्ध भएर एक पङ्क्तिमा उभिने बेला भएको छ। समय आएको छ, तयार हुनुपर्छ। मैले गरेको छु, अब तपाईँहरूले पनि गर्ने कि
हस्, समय र संवादको लागि पनि धन्यवाद यहाँलाई।
यति हुन्छ।
आज हामीसँग थियो सन्जिव गुरुङ, जो नुवाकोट क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार। आज हामीले उहाँसँग उहाँको उम्मेदवारी किन, उहाँसँग त्यस्तो खास एजेन्डा के छ, नुवाकोट क्षेत्र नम्बर 1 का जनताले उहाँबाट उहाँलाई जिताइरहँदाखेरिमा अथवा मत हाल्ने सोच बनाइरहँदाखेरिमा जनताहरूले के पाउँछन्, उहाँलाई किन भोट हाल्ने, उहाँसँग के जस्तो भिजन छ, यो विषयमा आज हामीले कुराकानी गऱ्यौँ र केही देशको पछिल्लो समग्र राजनीतिक घटनाक्रमका विषयमा पनि हामीले उहाँसँग केही कुराहरू उठान गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।